हेलो गाइस, ल आज चाहिँ म मेरो गाउँतिर जाँदैछु, घरतिर है। अनि मेरो घर जानको निम्ति चाहिँ आज चाहिँ म पुग्दिनँ, किनभने आज म चाहिँ मेरो साथीको घर गएर बस्छु जेठानको। अनि त्यो भएको कारणले आज म गल्याङ, स्याङ्जा गल्याङदेखि म चाहिँ गुल्मी तम्घासतिरको यात्रा गर्दैछु। डाइरेक्ट गाडी छैन, त्यो भएको कारणले म आजको यात्रा चाहिँ मेरो स्याङ्जा गल्याङदेखि गुल्मी तम्घासम्म हो। तर गाडी चाहिँ अलि हिँड्ने गर्नुपर्छ, कृपया भिडियो हेरिदिनु होला। बाटोमा हिँड्दैछु, गाडी सायदै अलि नपाइने जस्तो लागेर साथीलाई स्कुटीमा ल्याउन पठाएको, साथी अझै आएको छैन। अनि फेरि साथीको होटलसम्म गएर फेरि गाडी चढ्नुपर्छ। त आइपुग्नु पर्ने हो, किन नआएको? बाटो यस्तो छ, यो चाहिँ हाइवे हो, बुटोल अनि पोखरासम्म जान्छ यो चाहिँ, बुटोलदेखि पोखराहरू पनि छ। यो चाहिँ मेन हाइवे हो, जहाँ पनि पुग्छ यो चाहिँ। हेर्नुहोस्, चाहिँ म अहिले बुटोलतिरको बाटो गर्दैछु, यहाँदेखि पाल्पा। अब ठिक छ, बिचमा भेटेँ उसलाई। म चाहिँ मेरो साथीको होटलमा आइपुगेको छु है। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो साथीसँग भेट भइसकेको छ। के छ, ठिक छ? गाडी आयो साथीहरू, हेर्नुहोस् यहाँ चार्जिङ भइरहेको छ यो चाहिँ। अब सर एक घन्टामा बर्तुङ, अनि बर्तुङबाट चाहिँ माथि पाल्पा, पाल्पादेखि चाहिँ तम्घाससम्मको मेरो यात्रा छ। हेर्नुहोस्,
यो समय चाहिँ गाडीमा चढ्यो, तर के गर्ने है, एकदम भिड रहेछ, मान्छेहरू एकदम धेरै हुँदो रहेछ। त्यो भएर पातलो मान्छे घुसियो बिचमा, जे होस् चाँडपिँडी भए पनि थेलमथेलो भए पनि बस्न चाहिँ बसियो है। ल मजा गर्नुहोस्। यो चाहिँ हाइवे जे होस् अलि पछाडि भएको कारणले अगाडिबाट खिच्न मिलेन, त्यो भएर यसो साइडबाट खिचेको। तल चाहिँ गण्डकी बगिरहेछ, गण्डकी। त्यो पारीको रोड चाहिँ ऊ हो रामतार, रामपुर जाने बाटो त्यो चाहिँ। अहिले चाहिँ हामी रामदीतिर गइरहेका छौँ, रामदी पुल। ल गाइस, फाइनल्ली है रामदी पनि आइपुग्यो। अब रामदीको पुल, यो चाहिँ रामदीको पुल हो। अनि कति चाहिँ बन्दै पनि छ नयाँ, हेर्नुहोस् यो चाहिँ बन्ने क्रममा छ। यो चाहिँ हो तपाईँको गण्डकी, गण्डकी कोशी कर्णाली मेची र महाकाली भन्दै पढ्थ्यौँ हामीले चाहिँ पहिला। ल हेर्नुहोस्।
फाइनली साथीहरू, म चाहिँ अहिले बर्तुङमा आएर बसेको छु। अनि यहाँ छ, यहाँदेखि तलतिर यतातिर गयो भने चाहिँ बुटोलतिर जान्छ भने यतातिर चाहिँ स्याङ्जा पोखरा हुँदै कहाँ कहाँ जाने हो त्यतातिर जान्छ होइन। अनि यतातिर चाहिँ यता माथि पाल्पा, तानसेन पाल्पा। अनि म चाहिँ अब यो बाटो भएर जानुपर्ने छ तम्घासको निम्ति। गाडी आएको छैन अझै, थाहा छैन कति बेला आउने हो, तर कुरिरहेको छु। गाडी नआएपछि फेरि माथि तानसेन गएर फेरि चढ्नुपर्ने हुन्छ अर्को गाडी। सायद म त्यसरी नै गर्छु होला नआएपछि। गाह्रो छ हौ, एक्लै छु। म तपाईँलाई यसो सिन देखाउँछु है यहाँको। तम्घास। मेरो चाहिँ गाडी आइसक्यो होइन, यसमा जाँदैछु म। हेर्नुहोस् ल, यता गाडी त छ तर यस्तो छ हेर साथीहरू, उभिएर जानुपर्ने, गाह्रो छ पुरै उभिएर। इको भ्यानभित्र पनि उभिएर जानुपर्ने छ, यस्तो स्थिति छ हेर्नुहोस्। ल अहिले चाहिँ हामी पाल्पाको बस पार्कमा आइसकेका छौँ। हेर्नुहोस्, फाइनली मैले चाहिँ सिट पाइसकेँ है। साथीहरू कतिपय चाहिँ यहाँ उत्रिसक्नु भयो। अब चाहिँ म यो सिट छोड्दिनँ, कोही अशक्त आएपछि मात्र छोड्छु।
पाल्पा
अशक्त आएपछि अलि वृद्ध आएपछि चाहिँ म छोड्नेछु, नत्र चाहिँ सायदै छोड्ने छैन।
जामै जाम रिदी तमघास।
तर मलाई यो पाल्पाको यो सल्लाहकारी चाहिँ मलाई एकदम हेर्न मन लाग्छ कि कति दामी छ टक्क। ऊ बेला हामीले फिल्म हेर्ने गर्थ्यौँ कि नेपाली फिल्म, अनि राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती आएर चाहिँ ड्याङ ड्याङ पुरा फाइट हानेको हेर्नु यस्तो मजा आउँथ्यो होइन।
या खुइ खुइ गर्दै हान्थ्यो।
अनि फेरि यस्तो यस्तो जङ्गलमा जाँदै पुरा हुन्छ नि रुखमा चढ्ने, त्यसपछि भाइहरूसँग साथीहरूसँग पुरा फाइट खेल्ने गर्थ्यौँ कि हामी पनि होइन।
या टिस टिस है पक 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 गर्दै हान्थ्यो है, टिक्स्या गर्दै।
यस्तरी यस्तै यस्तै गरेर हेर्नु त कति राम्रो छ यार। म यस्तो ठाउँमा कस्तो फोटो खिच्न मन लाग्छ नि, गाडी रोक्दै त फोटो खिच्न हुन्थ्यो, तर के गर्ने हेर्नुहोस् अब। यहाँ चाहिँ केही बन्दै रहेछ है, तलतिर केही बन्दैछ। अनि यहाँ चाहिँ रोडको साइडतिर यस्तो छ, तर यस्तोमा पनि कतिपय चाहिँ एक्सिडेन्ट हुनबाट चाहिँ बच्छ यार। एकपटक म त्यस्तै भएको थिएँ, म भन्दा नि हाम्रो यता दाजु डोजर चलाउनु भएको थियो टायरवाला, यस्तै भएर कस्तो बचेको थियो नि, जस खुसी लाग्छ कुनै समय चाहिँ यस्तो हुनु पनि। तर कति राम्रो हो कि जङ्गल यार, सल्लाहकारी यो ठाउँमा एकपटक बसेर पुरा माथि त त्यो सल्लाहको उ भयो भने माथि त पल्टिन पो मजा आउँछ होला के। ल यो चाहिँ पाल्पाको कुनै ठाउँ, पाल्पा जिल्लाको कुनै ठाउँ हुनसक्छ, कुनै गाउँ होइन, मलाई चाहिँ थाहा छैन, तर जे होस् राम्रो देखियो र यसो क्याप्चर गरेको हेर्न सक्नुहुन्छ। यो चाहिँ गाईको ऊबाट नै छोड्दै जस्तो छ क्या हो, गाई पालन नै हो क्या हो, कति धेरै गाई हो, अघि पनि छ पछाडि पनि छ, साइडतिर पनि छ, के हो गाई त। गाइज म चाहिँ फाइनली होइन रिदी आइपुगेको छु। रिदी हेर्नुहोस्, रिदीको फेमस पुल, यो चाहिँ रिदीको फेमस पुल हो अरे। त्यहाँसम्म चाहिँ म अझैसम्म गएको छैन यार, त्यहाँ चढ्ने भनेको। यहाँ चाहिँ गुल्मी, पाल्पा अनि स्याङ्जा छोएको। यो गुल्मी भयो, यो गुल्मी, त्यो स्याङ्जा, यो चाहिँ पाल्पा, यस्तो छ यो चाहिँ। हेर्नुहोस् मेरो भ्यान चाहिँ पर छ, यसको भ्यान चाहिँ म चाहिँ यसो त्यही हेर्नको निम्ति आएको थिएँ। अनि त्यति नजिकबाट देख्नु त देखेको, तर अहिलेसम्म त्यो पुलमा चाहिँ म चढेको छैन। आशा छ एक दिन म चढ्नेछु पुलमा पनि। ओके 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 ओके, रात पर्न आँट्यो त के भन्ने र है, 4 पनि बजे छैन अझै। होस् हिँडिरहेको छु म अहिले चाहिँ फेरि मेरो गाडी भेट्नलाई, रोकिराखेको गाडी। यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ, राम्रो छ। साथीहरूसँग बोलिराखेको, मतलब साथीसँग हुँदाखेरि बोल्ने भएको कारणले होला। अनि एक्लै यसो भिडियो बनाउँदै गर्दाखेरि त के बोलौँ के बोलौँ भन्ने हुने के, के बोल्ने के बोल्ने होइन। ल कृपया भिडियो चाहिँ मन पराइदिनु होला, नराम्रो भए पनि हेरिदिनु होला, अनि आफ्नो साथीहरूलाई पनि दिनु होला है। जो अब राम्रो छ रिदीको बजार, यता माथि चाहिँ बजार छ। म चाहिँ अहिले तल हाइवेमा छु। अनि यो बाटो चाहिँ योबाट चाहिँ यता बागलुङतिर पनि जान्छ, बागलुङबाट आउने यही बाटो हो। बागलुङ, बुर्तिबाङ, भिङ्गिथे है, ढोरपाटन पनि भनौँ, किनभने ती जग्गाहरू, ती ठाउँहरू चाहिँ फेमस जग्गा हो नि त, फेमस ठाउँ हो नि त, त्यो भएर। यो चाहिँ बस पार्क हो, रिदीको बस पार्क। यता माथि तमघास जान्छ, तमघास। अनि यता चाहिँ पाल्पा, जहाँबाट हामी आएको थियौँ। यहाँ चाहिँ गुल्मी जिल्लामा हार्दिक स्वागत गर्दछौँ भन्ने छ। भनिसकेपछि यतातिर चाहिँ गुल्मी परेछ, यतातिर चाहिँ पाल्पा परेछ सायद, मलाई थाहा छैन है। यो चाहिँ सायद पाल्पा हुनसक्छ, तानसेन भनेपछि पाल्पा नै रहेछ। यो चाहिँ खोलापारी पाल्पा, अनि यो चाहिँ गुल्मी रहेछ। त्यही भएर यहाँ माथि गुल्मी जिल्लामा हार्दिक स्वागत गर्दछौँ भनेको छ। गाँधी लागेको जस्तै भइरहेछ है। गाँधी पनि कस्तो पेट पिचुक्की पार्दैछ यार, कसरी पुग्ने होला चाहिँ तमघास, गाह्रो छ। अब त झन् उकालो, कच्ची रोड गाह्रो छ। अहिलेसम्म त पिच थियो, पक्की रोड थियो, सजिलै त अब झन् कच्ची रोड छ, गाह्रो छ हौ गाह्रो। त्यो माथि बोल्ने साथी नै कोही छैन कि, अब नयाँ साथीहरूसँग बोल्न अलि बोल्दैन म चाहिँ होइन। अब गादीभित्र त छन् कतिपय, तर बोल्नै आउँदैन मलाई, कोहीसँग बोल्दिनँ, एक्लै हुँदाखेरि चाहिँ गादी लाग्छ। अब यसो बोल्न पाए चाहिँ गादी लाग्दैन थियो, तर के गर्ने बोल्न मिल्दैन, मिल्न त मिल्थ्यो तर म बोल्दिनँ, गाह्रो हुँदो रहेछ हौ नबोल्नु पनि, सबैसँग बोल्नु पर्दो रहेछ। बोल्न त भन्दै गर्दा बोल्न त बोलिन्छ, तर यो कसरी बोल्ने कसरी बोल्ने जस्तो हुन्छ कि काम परेपछि बोल्ने, नत्र त्यत्तिकै बोल्नै आउँदैन। तर कतिपय साथीहरू त जहाँ त्यहीँ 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 बोल्नुहुन्छ नि त, तर त्यस्तो बोल्न चाहिँ आउँदैन क्या मलाई। म चाहिँ हिँड्नु पऱ्यो थोरै बटुक लिउनलाई, किन मलाई चाहिँ बटुक एकदम मनपर्छ होइन। अनि फेरि तर मेरो जेठान, मेरो साथी भनौँ या फिर मेरो दाइ भनौँ या फिर मेरो जेठान होइन, सबै उहाँ नै हो। यसो उहाँले खानुहुन्छ भनेर यसो ल्याइदिनको निम्ति जाँदैछु किन्नको निम्ति। यहाँ चाहिँ यसो माथितिर पाइँदो रहेछ। अनि मैले चाहिँ जेठानले चाहिँ भनेको छैन कि म आउँदैछु भनेर, तर मैले चाहिँ उहाँले सरप्राइज दिन जाने भनेर भनेको, तर उहाँले चाहिँ म यता बुर्तिबाङतिर जान्छु भनेको थिएँ, तर उहाँले जसरी आइज कि आइज आइज कि भनेर मलाई भनिराख्नु भएको छ। म चाहिँ आयो आउँदिनँ आउँदिनँ भनिरहेको छु, तर मैले उहाँलाई सरप्राइज दिन जाने हो, सरप्राइज होइन। कस्तो हुन्छ यो चाहिँ यहाँको तपाईँ बटुक छ कि नै? बटुक कसरी छ?
50 रुपियाँ प्लेट, 10 रुपियाँ पिस।
50 रुपियाँको प्लेटमा कति आउँछ?
त्यही 10 5वटा।
5 हो त, 6 त आउँदैन है।
त्यो त केही हुँदैन।
खै एउटा चाखौँ है, अरू राखिदिनुहोस्, एउटा चाहिँ म खान्छु है।
चटनी खानुहुन्छ?
नै पर्दैन यत्तिकै, म टेस्ट गर्छु, अलि मिठो लागे चाहिँ म अझै राख्छु कि, त्यो भएर
चटनीसित मिठो हुन्छ होला।
मैले यति खान्छु, मलाई फेरि चटनी मन पर्दैन।
4 पिस मात्र भयो यहाँ त, अरू एक पिस राखिदिनु। यहाँ धेरै खाने कुरा यति सकिँदैन।
कति छ र?
3 पिस मात्र भयो।
3 पिस मात्र छ? ए यति मात्र है, यति मात्र है, अरू ठाउँ पाइँदैन यहाँ बट।
हजुर। झ्याप्प कोही बनाउनन् कि खासमा।
ए तर अलिक हजुर
यहाँ 4 पिस भयो तपाईँलाई त, अनि त्यहाँ त अब 3 पिस भयो उयो नै।
हुन्छ राखिदिनुहोस्। स्याङ्जाको भन्दा अलिक फरक हुँदो रहेछ, हुन त ठाउँ अनुसार। हस् हुन्छ धन्यवाद। यहाँनिर चाहिँ बटुक चाहिँ एकदम कम पाइँदो रहेछ कि, अनि एउटा होटलमा मात्र पाइँदो रहेछ, त्यही पनि भाइको जम्मा 8 पिस मात्र रहेछ। एक पिस त मैले खाइदिएँ, अब अरू चाहिँ मेरो साथीले।
चढिसक्यो, हेर्न सक्नुहुन्छ अलि माथितिर ठाउँ त कति राम्रो हो कि। यहाँबाट हेर्दाखेरि टक्क अझै तलतिर है, त्यो माथिबाट हेर्दाखेरि कति राम्रो ठाउँ हो। अझै माथितिर झन् दामी देखिन्छ। अझै माथि उचाइमा हामी जाँदै गर्छौँ, राम्रो देखिँदै गर्छ। भिडियो हेर्दै गर्नुहोस्। बाटो बन्दैछ, त्यो भएको कारणले गाह्रो छ। कति राम्रो ठाउँ छ क्या पारितिर टक्क डाँडाहरू देखिएको है। त्यो कालो लाग्छ नत्र त कति राम्रो देखिन्थ्यो। यो समयमा चाहिँ सबै ठाउँ यस्तै हुने कि डाँडा कालोतिर गयो यसो फोटोसोटो खिच्यो भने सबै कालो भइदिएर, कालो नभए कति राम्रो हुन्थ्यो। पहिला कति राम्रो थियो, आज त त्यति राम्रो छैन, तर पनि राम्रो छ हेर्नुहोस्। तर यहाँबाट तलतिर हेर्दाखेरि त कस्तो सिरिङ्गै आँगी सिरिङ्ग गर्ने जस्तो छ कि बाटो त। फेरि हेर्नु त माथि बाटो बन्ने छ, तल यस्तै सानो हो छेउमा चलिरहेछ कि टायर पनि। तलतिर आयो, अगाडि चाहिँ थोरै उ छ, त्यहाँ बन्दैछ कि हेर्नुहोस्, डोजर चलिरहेछ। त्यो भएको कारणले हेर्नुहोस् तलतिर हो भिड। फाइनली म चाहिँ उपल्लो तम्घास आइसकेँ, मतलब तम्घास आइसकेँ। अनि यसलाई चाहिँ उपल्लो तम्घास भन्छ है। यहाँ चाहिँ हेर्नुहोस् आइपुगेँ। अब चाहिँ रमाइलो हुन्छ, छुट्टी प्रकारको रमाहट भइरहेछ र साथीहरूसँग भेट हुन्छ, जे होस् मन खुसी भइरहेछ। वा कति राम्रो कुकुर अनि त्यसको बच्चा, त्यो पाल्न पाए त क्या राम्रो हुन्थ्यो यार।
तमघास फाइनली गाइस हामी चाहिँ तमघास आइपुग्यो।
त्यति राम्रोसँग देखेको छैन, उता माथि जानुपर्छ मेन बजार, मतलब फुल्ली बजार हेर्नको निम्ति। यहाँबाट चाहिँ थोरै थोरै देखिन्छ हेर्नुहोस्। यही हो, चिजहरू देखिरहेको छ थोरै। ल अब चाहिँ हामी बजारमा प्रवेश गर्न आइत्यो। यो चाहिँ माइकाथान, तम्घास माइकाथान भन्छ जसले चाहिँ। अब चाहिँ हामी बस पार्कतिर झर्दैछौँ ओह्रालो। ल गाइस म चाहिँ फाइनली उसमा आइसकेको छु है, बस पार्कमा हेर्नुहोस्। ल अब चाहिँ दियो, अब सिधै घर पुगेपछि ल ओके बाई।
ल साथीहरू फाइनली म चाहिँ आइपुगेँ। के अरे यहाँ भेट भएको छ हाम्रो थानसँग है, कति पछि भेट भयो होइन। अब चाहिँ हामी 2-3 दिन सँगै रहन्छौँ, त्यसपछि फेरि हामी बिछोडाको करौटीले भन्नुपर्छ गाइज होइन। ल अब चाहिँ सबैले बाई बाई। फेरि म भोलिको भ्लग फेरि हेर्नु होला है, भोलिको पनि फेरि आउनेछ। कृपया माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।